स्विस ब्याङ्कमा सय सय करोड भएका नेताहरू त्यो पैसा के गर्छन्? त्यो न ऊ आनन्दले बसेर चोकमा गएर पानीपुरी खान सकेको छ, न बाहिर गएर घुम्न सकेको छ। त्यो पैसा त्यत्तिकै कुहेर जान्छ। त्यो स्विस ब्याङ्क त्यो मरेपछि त्यो स्विस ब्याङ्कै हुन्छ। के काम त्यस्तो भ्रष्टाचार गरेर त्यो कमाएको पैसा? उसलाई पनि सुरुमा थाहा भएको भए सायद गर्दैन थियो कि। अब अहिले तपाईँको नेताहरू जुन हुन्छ नि, नेताहरू सधैँ पावरमा बसिराख्न खोज्छन् नि, किन हो थाहा छ तपाईँलाई?
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनु।
त्यो पावरबाट हट्ने बित्तिकै उसले गरेको भ्रष्टाचार, उसले कमाएको कालो धन अर्कोले फैलाइदिन्छ, अर्कोले त्यो ओपन गरिदिन्छ कि भनेर ऊ सधैँ पावरमा बसिराख्न खोज्छ क्या। एकचोटि गरेको चोरीले गर्दाखेरि उसलाई सधैँ त्यही चोरी गरिराख्नुपर्छ। त्यो मान्छे असल भएको भए त्यो यो समस्या हुँदैन थियो नि त।
एउटा राम्रो टिनको डब्बा किनेछ होला नि।